अब यो भन्न मिल्छ कि मिल्दैन, जस्तो वर्षाले हिरो पाएको अनि हेर सरले चाहिँ हिरोनी पाएको,
हिरो पाएको भन्नाले अब
मन धेरै हेर्नुहुन्छ, मलाई थाहा छ,
कसरी थाहा भयो हजुरलाई त्यस्तो कुरा?
सुनेको छु मैले।
मलाई प्रेसर फिल हुन्छ उहाँ सिरियस भएदेखि र अनि कहिलेकाहीँ त्यस्तो त्यस्तो
जति त्यो हाइप हुनुपर्ने वर्षाको नाम जसरी हाइप छ त्यसरी कार्यहरू चाहिँ सफल नभएका हुन् कि भन्ने त्यो कतिको लाग्छ तपाईँलाई चाहिँ?
लाग्छ, डेफिनेटली लाग्छ। धेरै जसो गुनासो नै त्यही हुन्छ, वर्षाले राम्रो काम गर्न सक्छ होला तर अझै त्यो स्थान नपाइरहेको हो कि भन्ने।
अमर सरलाई सोध्न चाहेँ, यो फिल्डमा लाग्दै गर्दा कतिको अफ्ट्र्याकहरू भेट्नुपर्छ? जस्तो 10 वर्ष त काम गरिसक्नु भएको छ, तैपनि त्यति सन्तुष्टि नभएको भन्ने त्यो फिल बुझ्न सकिन्छ। यो फिल्डमा टिक्नलाई के गर्नुपर्ने रहेछ भन्ने कतिको लागेको छ?
अब मलाई लाग्छ मैले अहिलेसम्मको एजमा जुन अब स्टेपहरू आइराख्दाखेरि जुनै पनि फिल्डमा गाह्रो त एकदमै छ होइन।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु म लक्ष्मण शर्मा। आज हामीसँग मोदी बेनीका दुई एकदमै राम्रो राम्रो कलाकार हुनुहुन्छ। त्यसो त उसो पनि राम्रो हुनुहुन्छ, तीमाथि मोदी बेनी जोडिएको छ। अमर सर हुनुहुन्छ अनि वर्षा म्याम हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
Thank you so much.
अब एक्साइटेडकै कुरा हुन्छ, मोदी बेनी भन्ने बित्तिकै श्रावण 18 गते यो दिन मोदी बेनीमय भन्छ हुनेछ। वर्षा म्यामबाटै सोध्न चाहेँ, कतिको एक्साइटेड हुनुहुन्छ मोदी बेनीलाई लिएर?
एक्साइटेड नै छु। आज ट्रेलर रिलिज भएको छ। ट्रेलर पछिको जुन अब सबैजनाको रेस्पोन्स त सुन्न पाइसकेको छैन, अहिले हामी यहीँ नै छौँ इभेन्टमै, तर इभेन्टमा आउनुहुने जतिजना प्लस जति पनि पत्रकार साथीहरू हुनुहुन्छ सबैजनाको रेस्पोन्स सुन्दा चाहिँ अझै धेरै नर्भस फिल भयो मलाई त। जस भनेको केही अनएक्सपेक्टेड चिज आयो भन्ने एकदमै राम्रो रेस्पोन्स छ सबैजनाको, त्यसले गर्दा चाहिँ अझै बढी प्रेसर जस्तो फिल भइरहेछ, किनभने अब धेरै टाइम पनि छैन हामीसँग। 18 गते रिलिज छ र हामीसँग अब अझै प्रमोट गर्नुपर्ने एउटा प्रेसर अनि अझै फिल्मको कामहरू हुँदै नै छ, पोस्ट प्रडक्सनको कामहरू हुँदैछ, एडिटिङको कामहरू अझै त्यसमा काम भइरहेको छ, त्यसमा अझै बेटर कसरी गर्न सकिन्छ। म यति इन्टरनल्ली सबै टेक्निकल कुराहरूदेखि लिएर सबैमा इन्भल्भ भएको चाहिँ फर्स्ट टाइम होला मोदी बेनीलाई लिएर, फर्स्ट टाइम यति सबै कुरामा हुन्छ नि इन्गेज भएको होइन। धेरै कुरा सिकेको छु टेक्निकल्ली पनि यो फिल्मबाट चाहिँ, सो मलाई एकदमै विशेष छ मेरो लागि यो चलचित्र।
पक्कै पनि ट्रेलरमा पनि त्यही अनुसारको देखिएको छ र एउटा कौतूहलता कस्तो चाहिँ होला त वर्षाको अभिनय भन्ने चाहिँ सबै दर्शकहरूले त्यो सोचिरहनु भएको छ र पक्कै पनि आउनुहुन्छ। हामीसँग अमर सर हुनुहुन्छ, कस्तो लागिरहेको छ फिल्म इन्डस्ट्रीमा? पहिलो कुरो त सोध्न चाहेँ, फिल्म इन्डस्ट्रीमा छिर्दै गर्दाखेरि, आउँदै गर्दाखेरि र मोदी बेनीलाई लिएर चाहिँ त्यो एक्साइटमेन्टकै कुरा गरौँ न।
एक्साइटमेन्ट त एकदम सुरुवाती दिनदेखि नै एक्साइटमेन्ट थिएँ होइन। अब जुन तरिकाले मलाई एउटा नर्मल मान्छेलाई यत्रो एउटा मधुबेनीमा लिडको भूमिका दिँदाखेरि जति एक्साइटमेन्ट थियो त्यति नै जिम्मेवारी, त्यति नै नर्भसनेस पनि थिएँ। अब मैले राम्रोसँग गर्न सक्छु कि सक्दिनँ, त्यो क्यारेक्टरलाई न्याय गर्न सक्छु कि सक्दिनँ भन्ने जुन एउटा अलिकति डर थियो। तर डिरेक्टर डिपार्टमेन्ट अनि आफूले अब एटेन्ड गरेको क्लासहरूले गर्दाखेरि चाहिँ सहज भयो। एक्साइटमेन्ट प्लस नर्भसनेस सबै थियो मेरो लागि चाहिँ। अब मेरो त फर्स्ट एक्सपिरियन्स हो, तर जुन तरिकाले आज ट्रेलर रिलिजसम्म आइपुग्दाखेरि चाहिँ जुन एउटा एक्सपेक्टेसन लिएर आइरहेको थिएँ एकदमै मिट भइरहेछ, एकदम मजा आइरहेछ, खुसी लागिरहेछ एकदमै।
यो पनि जस्तो पहिलो डेब्यू फिल्म नै हो नि होइन? डेब्यू फिल्ममै त्यो कलाकारहरूलाई चाहिँ एउटा अर्कै खालको डर सँगसँगै खुसी पनि होइन्छ क्या। तपाईँले चाहिँ कतिको विश्वस्त हुनुहुन्छ दर्शकबाट चाहिँ मैले मन जित्न सक्छु, सफल हुन्छु? तीमाथि मोदी हुन त मोदी बेनीको ट्रेलरले नै धेरै कुरा देखाइसकेको छ, धेरैवटा फिल्ममा अभिनय गरिसकेको जस्तो खालको अभिनय तपाईँको देखिएको छ होइन? विश्वस्त कतिको हुन्छ दर्शकको मन जित्न सफल हुन्छ भने?
विश्वस्त त अब अभियसली मलाई लाग्छ आफ्नो तर्फबाट एकदमै राम्रो गरेको छु जस्तो लाग्छ होइन। अब अडियन्सलाई कस्तो चिज मनपर्ने हो, कति मन पराइदिनु हुने हो भन्नेको चाहिँ अडियन्सको हातमा छ। तर आफ्नो तर्फबाट आफूले गरेको मेहनत, आफूले गरेको सङ्घर्ष अनुसार चाहिँ I think film हेर्ने मान्छेलाई चाहिँ एकदम बेस्ट लाग्छ, राम्रो लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो तर्फबाट मैले एकदम राम्रो गरेको छु जस्तो एउटा महसुस हुन्छ।
पक्कै पनि केही फरक पनि छ मोदी बेनीमा। जस्तो वर्ष भनिहालेँ मैले, हरेक फिल्म हरेक कार्यबाट सानो होस् ठुलो होस्, सानो पर्दा ठुलो पर्दा जेसुकै होस्, त्यसबाट केही न केही नयाँ चाहिँ दर्शकमाझ दिउँ जस्तो लाग्छ। यति धेरै अभिनय गरिसक्नु भएको छ यो फिल्डमा, मोदी बेनीले चाहिँ के दिन्छ वर्षाको लागि, के देख्न पाइन्छ?
अब यस्तो मलाई पर्सनली चलचित्रको चाहिँ हरेक चलचित्रमा काम गर्दाखेरि केही केही नयाँ चिज खोजिन्छ, यो चलचित्रमा चाहिँ मैले केही फरक यो पात्रबाट चाहिँ केही गर्न सक्छु कि भन्ने जस्तो एउटा विश्वास भएपछि चलचित्रमा काम गरिन्छ। यसको चाहिँ पात्र पनि फरक, विषयवस्तु पनि एकदमै फरक। अनि त्यसले चाहिँ I think मैले हुन्छ नि सधैँ यत्रो वर्षसम्म काम गरिरहँदाखेरि हुन त एउटा आर्टिस्ट भइसकेपछि कहिले पनि हामीलाई चित्त बुझ्दैन आफ्नो क्यारेक्टरलाई लिएर होइन, अर्कोमा अझै बेटर अझै डिफ्रेन्ट गर्न पाऊँ भन्ने नै हुन्छ। यसमा चाहिँ अहिलेसम्म नदेखेकै, अहिलेसम्म कतै पनि नगरेकै चिजहरू चाहिँ मैले गर्ने मौका पाउने गर्ने अवसर पाएँ कि त्यसले गर्दा चाहिँ अलिकति फरक डेफिनेटली म आफैलाई पनि फरक लागेको छ र अडियन्सहरू हेर्नेलाई पनि त्यो फरक महसुस चाहिँ हुन्छ। त्यसले गर्दा पनि अलिकति केही नयाँ चाहिँ हुन्छ भन्ने चाहिँ छ।
अनि हामीले पनि र हाम्रो अडियन्सहरूले पनि केही नयाँ चाहिँ पक्कै पनि वर्षाले लिएर आएको होला भन्ने लाग्छ, किनभने अलि ग्याप लिएरै फिल्म बनाउनु भएको छ। यो ग्याप चाहिँ किन राख्नुभएको भनेको आएको फिल्महरूलाई साइन नगर्नु भएको हो कि अथवा चुज गरेरै मोदीबेनमा चाहिँ म गर्छु भनेर गर्नुभएको?
होइन, मोदीबेनीमा त म लगभग अन्तिम चरणको टाइममै आबद्ध भएको थिएँ होइन। उहाँहरूको धेरै कामहरू भइसकेको थियो, उहाँहरू लगभग सुटिङमा जाने तयारीमै हुनुहुन्थ्यो त्यो टाइममा म आबद्ध हुँदाखेरि। त्योभन्दा अगाडि चाहिँ अब ग्याप हुनुको मेन रिजन चाहिँ त्यही नै हो, अलिकति जुन गरिरहेको फिल्महरू जुन आइरहेको चलचित्र थियो त्योबाट अलिकति आफूले चित्त पनि बुझिरहेको थिएन होइन पर्सनली। अनि धेरैजनाको सुझाव अनुसार पनि अलिकति अब केही फरक गर्नुपर्छ होला भन्ने जस्तो सुझावहरू पनि पाइरहेको थिएँ। अनि आइरहेको स्क्रिप्टहरू पनि खासै चित्त बुझि नै रहेको थिएन। प्लस अब लास्ट इयर मैले गरेको चलचित्रहरू दुई तिनवटा रिलिज हुनै बाँकी थियो कि स्टकमा थियो कि, अनि त्यसले गर्दा अब पहिला यो सबै सकाउँ होइन, यो सबैको कामहरू सकाउँ, त्यसपछि चाहिँ अनि फ्रेसली डिफ्रेन्ट तरिकाले केही गर्ने भन्ने नै प्लानिङ भएको भएर अलिकति ग्याप भयो।
ओके, भने जस्तो सुझाव भनिरहँदै गर्दाखेरि आफूले गरेका कामहरू यति धेरै काम गर्नुभयो, जसरी वर्षाको नाम जति उचाइमा पुग्यो तर त्यही अनुसारले कामहरू चाहिँ त्यो लेभलमा नपुगेको हो कि भन्ने दर्शकको एउटा आकलन छ क्या, मूल्याङ्कन पनि छ। सुझावलाई लिएर कुरा गर्नुभयो तपाईँले, आफूले गरेका कामहरू त्यति सक्सेस नभएका जस्तो मान्छन् र हुन त त्यसो त सक्सेस नभएका होइनन्, 51 दिनसम्म पुगेका छन् तपाईँले काम गरेको चलचित्रहरू, तैपनि जति त्यो हाइप हुनुपर्ने वर्षाको नाम जसरी हाइप छ त्यसरी कार्यहरू चाहिँ सफल नभएका हुन् कि भन्ने त्यो कतिको लाग्छ तपाईँलाई चाहिँ?
लाग्छ, डेफिनेटली लाग्छ। अब धेरैजनाले भन्नु पनि हुन्छ होइन, इन्डस्ट्रीमा धेरैजनासँग पहिलोचोटि भेट्दाखेरि पनि कतिजनाको धेरै जसो गुनासो नै त्यही हुन्छ, वर्षाले राम्रो काम गर्न सक्छ होला तर अझै त्यो स्थान नपाइरहेको हो कि भन्ने हुन्छ। मलाई पनि धेरै पछि चाहिँ म चाहिँ जहिले पनि वेट नै गरेर बस्छु, त्यो समय आउँछ होइन, जसले धेरै समय कुरेर बस्छ एक न एक दिन त त्यो टाइम आउँछ भन्ने विश्वासले नै आजको दिनसम्म बसेको छु र 10 वर्ष भइसकेको छ त्यो कुरेर बसेको होइन। सो अब चाहिँ एकदमै पोजिटिभ छु म। अब मोदी बेनीले पनि एक किसिमको दर्शकले हेर्ने दृष्टिकोण अलिकति फरक पार्छ होला जस्तो लाग्छ। त्यसपछि अरू चलचित्र जुन मेरो रिलिज हुनेवाला छ, जुनमा म काम गरिरहेको छु, त्यहाँबाट पनि एकदमै धेरै विश्वस्त छु। अब चाहिँ जुन त्यो 10 वर्षको पर्खाइको नतिजा चाहिँ अब आउँछ कि भन्ने विश्वास छ।
ओके, भने दर्शकले जस्तो मोदीबेनले एक खालको छलाङ त मार्छ मार्छ नै, त्योभन्दा अरू फिल्ममा पनि ठुल्ठुला ब्यानरको फिल्ममा पनि आबद्ध भइसक्नु भएको जानकारी आइसकेको छ। पक्कै पनि त्यो 10 वर्ष कुरेको अब चाहिँ कुर्नु पर्दैन भन्ने सन्देश पक्कै होला। जस्तो अमर सरलाई सोध्न चाहेँ, यो फिल्डमा लाग्दै गर्दा कतिको अफ्ट्र्याकहरू भेट्नुपर्छ? जस्तो 10 वर्ष त काम गरिसक्नु भएको छ तैपनि त्यति सन्तुष्टि नभएको भन्ने त्यो फिल बुझ्न सकिन्छ। तपाईँले चाहिँ यी कुराहरूलाई कसरी लिनुभएको छ अनि आगामी दिनका चलचित्र पक्कै पनि अभिनय गर्न नै हुनेछ, कसरी लिनुहुन्छ? यो फिल्डमा टिक्नलाई के गर्नुपर्ने रहेछ भन्ने कतिको लागेको छ?
अब मलाई लाग्छ मैले अहिलेसम्मको एजमा जुन अब स्टेपहरू आइराख्दाखेरि जुनै पनि फिल्डमा गाह्रो त एकदमै छ होइन, यो फिल्डमा मात्रै होइन, अरू मैले गरेको कामहरूमा पनि अब अब्स्ट्याकल एउटा मेहनत एकदमै त्यो चाहिन्छ नै। अब यो फिल्डमा त मलाई लाग्छ अझ एकदमै धेरै छ, किनभने एउटा नयाँलाई अलिकति अपर्च्युनिटी पाउन पनि गाह्रो हुन्छ। अनि त्यसपछि दर्शकलाई अब एउटा आफूले जति राम्रो गरे पनि केही समय चिनिनलाई पनि टाइम लाग्छ। तर अब यसमा एउटा आर्ट गरेर आइसकेपछि आफूलाई प्रेजेन्ट गरिसकेपछि मलाई लाग्छ आफ्नो बेस्ट दिने हो, सबैको चित्त बुझाउने तरिकाले काम गर्न पाइयो होइन, राम्रो गर्न पाइयो भने अभियसली राम्रै हुन्छ। सो एकदमै धेरै अलिकति सोच विचार गरेर आएको छु होइन। अब हेर्दै जाउँ समय अब कहाँसम्म जान्छ। आफ्नो तर्फबाट त एकदमै अगाडि जोडतोडको साथ एकदमै आफ्नो इनर्जी पुस गरेर आफ्नो सबै कुरा लगाएर अगाडि आउने हो। त्यसो मेहनत एकदमै छ, गरी पनि रहेको छु। अभियसली हेरौँ अब कहाँसम्म पुगिन्छ त्यो त फ्युचरमै थाहा हुन्छ।
ओके, पनि एक मैले भनिहालेँ मोदीबेनले एक खालको छलाङ मार्छ मार्छ।
एक्ज्याक्टली, ठुलो अपेक्षा छ।
जस्तो जोड
कन्फिडेन्स देखेरै जस्तो हामीलाई नै कन्फिडेन्स आयो।
होइन एकदम राम्रो छ। मलाई त वर्षा अनि यो जोडीको अभिनय चाहिँ त्यो जुन पहिल्यै कुराहरू चल्दाखेरि नै अभिनय एकपल्ट हेर्न चाहिँ मलाई पनि पर्सनली मन छ।
अब 15 दिन गरिदिनुहोस्।
त्यो 15 दिन कुर्नै गाह्रो होला जस्तो छ, दर्शकहरूलाई पनि गाह्रो होला जस्तो लागिरहेको छ मलाई, तर म कुर्छु, कुरेर हेर्छु। यो मोदी बेनीको के कुराहरू थियो, जस्तै अब यो जोडीको नि कुरा गर्नुपर्छ कि यस्तो धेरै सुहाएको जोडी छ, तीमाथि आज ड्रेसअप पनि ब्ल्याक ब्ल्याक टक्क मिलेर आएको छ। यो संयोगवश मिलेको हो कि अथवा प्लानिङ थियो?
यो चाहिँ संयोग नै हो आज। हजुर, म चाहिँ किनभने हिजो बेलुका रातिसम्म पनि अर्को फिल्मको सुटिङमा थिएँ, राति 1 बजीसम्म पनि। अनि मेरो दिमागमा हाम्रो कुरा चाहिँ भइरहेको थियो किनभने लास्ट टाइम चाहिँ हामी प्लानिङ गरेरै गरेका थियौँ, किनभने अब उहाँको फर्स्ट थियो होइन मिडिया फेसिङ, अनि प्लान गरेरै केही मिल्दोजुल्दो केही गरौँ न, त्यो माथि गीतको यस्तो रोमान्टिक गीतको रिलिज छ होइन, त्यो अलिकति एउटा हुन्छ नि एउटा त्यो देखियोस् केमिस्ट्री भन्ने हिसाबले त्यतिखेर प्लान गरेर गरिरहेको थियो। तर योपालि चाहिँ अब म आफै पनि सुटिङमा त्यो प्रिपेयर गर्न केही पनि टाइम पनि थिएन, अनि उहाँसँग कुरा चाहिँ भइरहेको थियो, म त क्याजुअल लगाएर आउने हो भनेर भनिरहनु भएको थियो उहाँले होइन। अनि म पनि आज एकदमै लास्ट आवरमा ड्रेस पिक गरेर आएको, तर अब मिल्यो।
ए मिल्यो, फेरि सुहाएको पनि छ, एकदम राम्रो, दुवैजनालाई सुहाएको छ, पर्फेक्ट जोडी त्यहाँ देखिएको छ। अब यो भन्न मिल्छ कि मिल्दैन, जस्तो वर्षाले हिरो पाएको अनि हेर सरले चाहिँ हिरोनी पाएको भन्ने चाहिँ
हिरो पाएको भन्नाले अब मोदी बेनीमा त हिरो नै हुनुहुन्छ उहाँ,
एक्ज्याक्टली होइन,
किन सुहाएको क्या जोडी पनि, यो जोडी हेरिरहँदाखेरि रियल लाइफको जोडी पनि यस्तै हुनुपर्छ है भन्ने चाहिँ दर्शकहरूपट्टि पनि भन्नु होला है। दर्शकहरूलाई दिएँ मैले यो जिम्मा, के भन्नुहुन्छ?
उहाँहरूले कतिको दर्शकहरूकै हातमा छोडिदिनु चाहिँ
ओके अमर सर के भन्नुहुन्छ?
त्यही नै भन्न चाहन्छु।
हिरोनी पाउनु भएको
यस्तो हो, हिरोनी पाएको भन्दा पनि फिल्ममा त अभियसली त हामी हिरोनी एउटा पेयरिङ भएरै काम गरेका छौँ होइन, तर यो दर्शकले रियलमा पनि भइदिए हुन्थ्यो भन्नुको मिनिङ चाहिँ I think एउटा केमिस्ट्री राम्रो देखिएर नै भन्नुभएको हुनसक्छ। त्यही नै हो। एकदम thank you so much जतिले मन पराइदिनु भएको छ।
गीतमा पनि भनिएको छ कस्तो मिलेको जोडी, किनभने फेसियल स्ट्रक्चरहरू पनि अनि हेर हाइट वाइज पनि एकदम मिलेको क्या, एकलाई हेरेपछि अर्कोलाई हेर्न पर्ने, अर्कोलाई हेरेपछि एक हेर्न पर्ने खालको।
सिरियस वेमा हामीलाई के भन्छ उ गर्नुभएको रहेछ, जस खुसी लाग्यो।
सिरियस
होइन यो जोडीको चर्चा त अभियसली हुनैपर्छ, जोडीको चर्चा त हुनैपर्छ।
हुन्छ, अब अझै 15 दिन अझै चर्चा गरौँ न प्लिज, अलि मजाले।
15 दिन अझै चर्चा छ, अझै बढी चर्चा चाहिएको छ होइन एकदमै।
भनेको जोडीको चर्चा जस्तो म सोधिहालेँ, चर्चा गर्नु भनेको त जस्तै सिनेमाहरू आइरहँदाखेरि एउटा कपाल, रियल कपालको जोडीको चाहिँ चर्चा बहुत हुन्छ क्या, यो हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ?
होइन, अब एक किसिमको त्यो अब प्रमोसनल स्ट्राटेजी पनि हुन्छ कति त होइन, त्यो चिजले अब कतिको हाइप क्रिएट गर्छ भन्ने कुरा हो। अब फिल्म प्रमोसन भनेको एउटा हाइप क्रिएट गर्नलाई गर्ने चिज हो। अब त्यसैलाई मात्रै टार्गेट भन्दा पनि म चाहिँ फेरि त्यो चिज भन्दा पनि मेन विषयवस्तुमै बसेर चाहिँ प्रमोसन गरौँ भन्ने खालको मान्छे हो म चाहिँ होइन। तर अब हाम्रो त अब गीतहरू रोमान्स यो सबै देखेर पनि अब अडियन्सहरूले मन पराइरहनु भएको छ, जोडीको ऊ भइरहेको छ, ठिक छ। अब फिल्म चलिन्जेलसम्म यो सब हुनुलाई चाहिँ म चाहिँ कन्सिडर नै गर्छु यो सबै चिजहरू चाहिँ।
ओके चलुन्जेला भन्नुभयो होइन, म सरलाई सोधेँ चलुन्जेला, त्यसपछि चाहिँ
यस्तो हो, तपाईँको एउटा मानव जीवनमा एउटा माया प्रेम त जोसँग पनि हुन्छ होइन। नर्मली एउटा फ्रेन्डसिप एउटा सम्बन्ध रहिराख्दाखेरि त्यति धेरै गाह्रो चाहिँ पर्छ जस्तो लाग्दैन मेरो थ्रुबाट चाहिँ। अब फ्रेन्ड्स एउटा माया त जोसँग पनि भइ नै हाल्छ नि। अब सँगै एउटा काम गरिसकेपछि त झन् अलिकति क्लोज हो, धेरै कुराहरू सेयरिङ हुन्छ, अब धेरै सपोर्ट पनि गर्नुभएको छ मलाई चाहिँ। त्यो कारणले गर्दा त्यस्तो धेरै फरक नपर्ला I think होइन। एउटा फिल्म मात्र होइन, एउटा सम्बन्ध भनेको त अभियसली लामो सम्बन्ध लामो समयसम्म गएको राम्रो हो नि एउटा मानवताको हिसाबले पनि। सो मलाई लाग्छ फिल्मसम्म मात्रै होइन, माथिसम्मै पुगोस्, हाम्रो एउटा सहकार्य अझै राम्रो भएर जाओस्, नेक्स्ट प्रोजेक्टमा अझै राम्रो भएर जाओस्, यति धेरै माया पाइरहेको छ अझै माया पाइयोस्, त्यही नै हो मेरो त।
जस्तो सम्बन्धको कुरा गर्दा मोदी बेनीको यत्रो धेरै पुरै उनी फिल्म नै सक्नुभयो काम गरेर होइन, अब नयाँ हिरो पाउनु भएको छ, रिलको लागि कुरा गरौँ अहिलेलाई, नयाँ हिरो पाउनु भएको छ, अमर सरको अमर मन चाहिँ कस्तो रहेछ त,
मन
मन कस्तो पाउनुभयो हजुरले मोदी बेनीमा काम गरिरहँदाखेरि अनि बाहिरी रूपमा, किनकि नयाँ हिरो मैले भनिहालेँ इन्डस्ट्रीमा नयाँ आउनुभएको छ, त्यो मन कसरी हेर्नु त, किन तपाईँ मन धेरै हेर्नुहुन्छ मलाई थाहा छ,
कसरी थाहा भयो हजुरलाई त्यस्तो कुरा?
सुनेको छु मैले।
उहाँ उहाँलाई काम गरिरहेको पिरियडमै चिनेको, त्योभन्दा अगाडि अब चिनजान थिएन त्यस्तो राम्रोसँग। र हामीले वर्कसपमा पनि धेरै टाइम स्पेन्ड गर्न पाएनौँ, किनभने मैले अघि भने म अलिकति लास्ट फेजमा जोडिएको भएर हामीले धेरै गर्न पाएनौँ। तर काम गरिरहँदाखेरि चाहिँ उहाँ अलिकति एज एन पर्सन मैले बुझेको अनुसार चाहिँ अलिकति इन्ट्रोभर्ट हुनुहुन्छ। मलाई चाहिँ म इन्ट्रोभर्ट जस्तो लाग्थ्यो, तर उहाँको अगाडि म त कत्रो एक्स्ट्रोभर्ट रहेछु भन्ने जस्तो फिल गराउनु भयो उहाँले। उहाँ एकदमै शान्त स्वभावको अनि एकदमै पोजिटिभ मान्छे, जतिखेर पनि अहिलेसम्म अब भनौँ न कति भयो हामी फागुन, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, 6 महिना, लगभग 6 महिना 7 महिना भइसक्यो, एक दिन पनि रिसाएको देखेको छैन मैले उहाँलाई। जतिचोटि मैले उहाँलाई भेटेँ अथवा उहाँसँग हुँदाखेरिको टाइम पिरियड कहिले पनि रिसाएको देखेको छैन। उल्टै मान्छे रिसाउँदा पनि हाँस्ने मान्छे फर्स्ट टाइम देखाएको मैले। हाँस्नु मात्रै हुन्छ, मैले उहाँलाई गाली गरेँ भने उहाँ हाँस्नुहुन्छ। सो यो नेचरको हुनुहुन्छ, एकदमै पोजिटिभ, एकदमै राम्रो मन भएको मान्छे हुनुहुन्छ। मन बुझ्या मैले है, एकदमै राम्रो मन त्यो देखेँ एज एन पर्सन। अनि प्रोफेसनल्ली पनि एकदमै आफ्नो काममा चाहिँ एकदमै सिरियस के, सिरियस पनि यति सिरियस कि उहाँ त्यो कहिलेकाहीँ त उहाँलाई देखेर मलाई डर लाग्ने, प्रेसर फिल हुने जस्तो कि कस्तो कस्तो छ भन्दाखेरि सुत्या छैन अहिलेसम्म, कति दिन भयो हजुर त्यो I think film shooting भएको दिनदेखि उहाँ राम्रोसँग निदाउनु भएको छैन होला मैले बुझेअनुसार होइन, किनभने आफ्नो कामप्रतिको अब त्यो एउटा कन्सर्न के यति धेरै उहाँलाई चिन्ता, त्यो भनेकै एउटा सिरियस आफ्नो काम गरेप्रतिको सिरियसनेस हो। सो यही चिजले लाई क्यारी गरेर अब यो त मैले उहाँलाई भनिरहेको छु, तपाईँ नआत्तिनुहोस् होइन, यो फर्स्ट मुभी हो, यो एउटा एक्सपिरियन्सको रूपमा मात्रै लिनुहोस्, धेरै एक्सपेक्टेसन पनि नराख्नुहोस्, किनभने यो त एउटा एक्सपिरियन्स हो। योबाट चाहिँ तपाईँले सेकेन्ड प्रोजेक्टमा चाहिँ आफ्नो कामहरू देखाउन सक्नुहुनेछ। यो चाहिँ एकदमै एक्सपिरियन्सको रूपमा लिनु, धेरै प्रेसर पनि नलिनु, एभ्रिडे निदाउने गर्नुहोस्, सुत्ने गर्नुहोस्, अनि अलि चिल भएर बस्नु भनेर मैले उहाँलाई टाइम एन्ड अगेन भनिरहेको छु। यो लेभलको सिरियसनेस पनि कहिलेकाहीँ हुन्छ नि मान्छेलाई अलिकति मलाई प्रेसर फिल हुन्छ उहाँ सिरियस भए देखेर, अनि कहिलेकाहीँ त्यस्तो त्यति धेरै हुन्छ नि। अब भन्न खोजेको चाहिँ ओभरअल एकदमै मेहनती मान्छे।
यतिको मन बुझिसक्नु भएको रहेछ चलचित्र गर्दाखेरि होइन, अनि तीमाथि डेडिकेट यतिको पाउनुहुन्छ। पर्सनली रूपमा यतिको मन भएको मान्छे चाहिँ भनौँ न रियल लाइफमा हुँदाखेरि बुझिसक्नु भएको छ, रियल लाइफमा हुँदाखेरि जीवन कट्छ जस्तो लाग्छ?
डेफिनेटली गर्छ नि। वा, उहाँलाई पाउने मान्छे त एकदमै लक्की, एकदमै लकी। म त आम वेटिङ, उहाँलाई कस्तो केटी पर्छ होला, म खोजिदिन्छु भनिरहेको छु उहाँलाई त, साँच्चै हो त्यो। किनभने बिचरा त्यो जो पाए त्यही हुन्छ नि, अब त्यो कहिलेकाहीँ अब हामी रङ डिसिजनहरू पनि हुनसक्छ नि त लाइफमा, त्यो नहोस् उहाँको लाइफमा चाहिँ, किनभने उहाँ यति राम्रो मान्छे, यति राम्रो मन भएको मान्छेलाई राम्रो मन भएकै मान्छे पाओस् भन्ने एकदम ठुलो चाहना छ।
Thank you.
अनि हजुरलाई त खोजिदिने कुरा हो त, यहाँ त एक्सेप्ट गर्नुहुन्छ वर्षाजीले खोजेको जो हुनुहुन्छ?
उहाँ जस्तो राम्रो मान्छेले अब खोजिदिइसकेपछि त obviously why not, sure accept.
अब हामी धेरै बेर लिँदैनौँ, धेरै साथीहरू वेट गर्नुभएको छ, त्यो पनि व्यस्तता धेरै हुनुहुन्छ। मोदी बेनीको बारेमा ओभरअलमा के भन्न चाहन्छु सरबाट, अनि हामी चाहिँ बिदा हुन्छौँ।
मोदीबेनी चाहिँ मेरो जीवनको फर्स्ट डेब्यू फिल्म हो होइन। यसमा मैले आफ्नो सबै कुरा दिएर अगाडि बढिरहेको छु। मलाई साथ सपोर्ट मिल्नेछ भन्ने ठुलो अपेक्षा पनि गरेको छु मैले, त्यही भएर अगाडि आइरहेको छु। अब यो सिनेमा यो भनेको एकदम ठुलो क्यानभास हो होइन। अब यसमा धेरै अब जुन बाहिरबाट देखिन्छ तर यो भित्र आइसकेपछि धेरै कुरा रहेछ। अब त्यसको लागि मेहनतदेखि लिएर सङ्घर्ष अब सबै कुरा चाहिन्छ। मैले आफूलाई त्यसरी नै प्रिपेयर गरेर अगाडि बढाइरहेको छु। मलाई साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला। हाम्रो चलचित्र मोदीबेनी साउन 18 गतेदेखि देशभर रिलिज हुँदैछ, आएर हेरिदिनु होला, फिडब्याकहरू सेयर गरिदिनु होला। हाम्रो गीत मन्जुरी रिलिज भइसकेको छ, अब ट्रेलर आज आइसकेको छ। सबै कुरालाई एउटा हेरेर फिडब्याक सेयर गरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो, माया सपोर्टको ठुलो अपेक्षा गरेको छु, त्यही नै हो।
त्यही नै हो, अब धेरै समय छैन चलचित्र रिलिज हुनलाई, अनि आज ट्रेलर रिलिज भएको छ, एकचोटि हेरिदिनुहोस् कस्तो लाग्छ। चलचित्र प्रेमीहरू धेरै हुनुहुन्छ होइन अहिलेको समयमा, सो उहाँहरूको अनेस्ट रिभ्यू रेस्पोन्सले हामीलाई धेरै नै एक एक रेस्पोन्स एकदमै धेरै म्याटर गर्छ। सो अझै पनि हामीसँग केही समय छ, हामीले अझै त्यसमा वर्कआउट गर्न सक्छौँ। ट्रेलरको रेस्पोन्सबाट पनि धेरै चिजहरू टेक्निकल्ली हामीले सुधार्न पनि सक्छौँ। सो एकदमै अनेस्ट रिभ्यूका साथ एकचोटि ट्रेलर हेरिदिनु होला। चलचित्र हेर्न लायकको छ है, ल म 3 घन्टा चाहिँ यो चलचित्रको लागि छुट्याउँछु भन्ने जस्तो विश्वास लाग्यो भने चाहिँ हलमा गएर चलचित्र हेरिदिनु होला। त्यही नै
के भने दर्शकहरूलाई आह्वान गरेँ मैले, मोदी बेनी श्रावण 18 गते पक्कै हेर्नु होला र 18 गते भन्दा बिचमा त हामी यो जोडीलाई फेरि पनि लिएर आउने बाचा गर्दै आजको व्यवसायबाट छुट्टिन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
एकदमै धेरै।
हस्, thank you so much.
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।